ल, स्ट्रेट लाइनबाट सुरु गरौँ। सबैभन्दा फर्स्टमा हजुरले के बुझ्नुपर्छ भने मानव यो एक्स एक्सिस हो, यो चाहिँ why axis हो रे है। अब हामीसँग कुनै एउटा लाइन छ, मानव कुनै एउटा लाइन छ हैन, यसको कोअर्डिनेट चाहिँ ए x1 y1 हो अनि बी x2 y2 line हो रे भने अब हामीलाई के थाहा छ भन्दाखेरि यहाँदेखि यहाँसम्म जुन छ यो भनेको के हुन्छ त x1 हुन्छ है। त्यसै गरी यहाँदेखि यहाँसम्म भनेको के हुन्छ त y1 हुन्छ है। त्यसै गरी यहाँदेखि लिएर यहाँसम्म भनेको के हुन्छ त मुनिसम्म y2 coordinate y2 हुन्छ। त्यसपछि यहाँदेखि यहाँसम्म हजुरको के हुन्छ त b को पोइन्टसम्म के हुन्छ x2 हुन्छ है त। अब यदि मैले यसलाई चाहिँ हल्का एक्सटेन्ड गरेँ भने चाहिँ यो मानौँ थिटा एङ्गल चाहिँ एक्स एक्सिससँग बनाएको एङ्गल हो, होरिजेन्टलसँग बनाएको एङ्गल चाहिँ थिटा एङ्गल हो रे भनेर मान्यो भने हामीलाई के थाहा छ कुनै पनि tan theta भनेको के हुन्छ त पर्पेन्डिकुलर बाई बेस हुन्छ है। अब पर्पेन्डिकुलर भनेको के रहेछ त यो केसमा y2 minus y1 यति भाग हो नि त हामीलाई चाहिने भनेको। यो सी पोइन्ट हो भने BC by AC हो है। अब BC भनेको के रहेछ त y2 minus y1, फेरि AC भनेको के हो त x2 minus x1 हुन्छ। भनेपछि tan theta बराबर के हुन्छ y2 minus y1 by x2 minus x1। फेरि tan theta भनेको यसलाई के पनि भन्छ त यो भनेको स्लोप भयो क्या, यो स्लोप, यो स्लोपलाई एमले डिनोट गर्छ। भनेपछि भनेपछि हामीसँग एउटा फर्मुला के आयो त कुनै पनि स्लोप भनेको y2 minus y1 by x2 minus x1 हुने रहेछ। अब त्यसै गरी अर्को हामीलाई के थाहा छ त पाइथागोरस थ्योरम अनुसारले कुनै पनि हाइपोटेनसको स्क्वायर is equals to पर्पेन्डिकुलरको square plus बेसको square हुन्छ है। त्यसै गरी यो भनेको हाइपोटेनस भनेको के रहेछ त एबी को स्क्वायर इक्वल्स टु पर्पेन्डिकुलर भनेको बिसीको स्क्वायर प्लस बेस भनेको एसीको स्क्वायर हुन्छ है। अब हामीलाई त एबी लाइन चाहियो, एबी लाइन भनेको के रहेछ under root BC square plus AC square. अब फेरि बिसी स्क्वायर, बिसी भनेको के रहेछ त कस्तो बिसी भनेको के रहेछ त हजुरको y2 minus y1 भयो बिसी भनेको स्क्वायर। फेरि एसी भनेको के रहेछ त x2 minus x1 को होल स्क्वायर को अन्डर रुट। भनेपछि अर्को एउटा हामीलाई के आयो त कुनै पनि एउटा स्ट्रेट लाइन छ जसको दुईटा कोअर्डिनेट x1 y1 र x2 y2 हामीसँग छ भने बिचको डिस्टेन्स कसरी निकाल्न सकिन्छ त कुनै पनि डिस्टेन्स एबी। अब यो भनेको के रहेछ त डिस्टेन्स बिट्विन एबी भनेको के रहेछ त x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायरको अन्डर रुट हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो है। भनेपछि एउटा हामीलाई के थाहा भयो त कुनै स्लोप भनेको y2 minus y1 by x2 minus x1 हुन्छ। फेरि कुनै डिस्टेन्सको फर्मुला डिस्टेन्स बिट्विन कुनै दुईटा स्ट्रेट लाइनको बिचको डिस्टेन्स के हुन्छ त x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर भन्ने कुरा दुईटा कन्सेप्ट चाहिँ थाहा भयो है। अब हजुरलाई एउटा सिम्पल इक्जाम्पल हेरौँ है त। फाइन्ड the distance between कुनै पनि एउटा दुईटा कोअर्डिनेट दियो 2, 3, 2 र मानौँ बी 4, -4 भयो रे भने डिस्टेन्स पनि निकाल अनि अर्को फाइन्ड स्लोप पनि निकाल भन्यो भने हजुरले के गर्नुहुन्छ त, गिभन ए 3, 2लाई चाहिँ लेट गरौँ होइन, ए 3, 2लाई x1 y1 मानिदिउँ, बी 4, -5लाई x2 y2 मानिदिउँ। अब यिनीहरूको बिचको डिस्टेन्स एबी भनेको के रहेछ त, हामीलाई अगाडि फर्मुला के थाहा छ, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो भनेको के रहेछ त, 4 माइनस 3 को whole square plus -5, y भनेको माइनस माइनस वाई भनेको y1 भनेको 2 को होल स्क्वायरको अन्डर रुट गर्दाखेरि 3 4 माइनस 3 1 को स्क्वायर प्लस -7 को स्क्वायरको अन्डर रुट, यो भनेको 1 प्लस 41 बाई रुट, यो भनेको रुट अन्डर 50। हजुरले यतिमै छोड्नुभयो भने यो चाहिँ एन्सर फुल भएन। हजुरले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि एन्सर सकिसकेपछि यसको युनिट चाहिँ लेख्न छुटाउनु भएन है त, यति युनिट्स भनेर चाहिँ छुटाउनु भएन। ल, अब त्यसै गरी स्लोप कसरी निकाल्ने त, कुनै पनि स्लोप बराबर y2 minus y1 by x2 minus x1, यो भनेको tan theta, यो भनेको के भयो त, y2 minus y1 भनेको -5 minus 2 by 4 minus 3 equals to -7 by 1 है। अब हामीलाई त स्लोप निकाल्नु छ भने स्लोप m बराबर कति हुन्छ, देयरफोर स्लोप m बराबर के हुन्छ -7। ल, हजुरको यो भयो है। अब हजुरलाई अर्को, यो त हजुरको सिम्पल क्वेसन भयो। अब यहाँ हजुरलाई अलिकति घुमाएर क्वेसन सोध्छ। के क्वेसन सोध्छ भन्दाखेरि यही क्वेसनलाई म ट्विस्ट गरेर क्वेसन बनाएँ भने इफ मानौँ हामीलाई चाहिँ अब डिस्टेन्स थाहा छ, हजुरलाई कुनै एउटा कोअर्डिनेटको कुनै एउटा एक्स अथवा why coordinate हजुरलाई चाहिँ निकाल भनेर सोधिदिन्छ कि मानौँ इफ होइन डिस्टेन्स if the distance होइन बिट्विन कुनै पनि दुईटा पोइन्ट छ अरे A k, 2 and B 4, -5 is under root 50 units छ भने find the value of k हो। यसरी क्वेसन सोध्न सक्छ कि हजुरलाई। अब यसमा अब कसरी गर्ने त भन्दाखेरि हामीलाई के थाहा छ भने we know distance between A B भनेको के हो त under root x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर हुन्छ। ल, फेरि लेट हामी के मानौँ भन्दाखेरि ए के कमा 2लाई चाहिँ x1 comma y1 मानौँ, बी 4 कमा -5लाई x2 comma y2 भनेर मान्यो भने देयरफोर अब हामीले चाहिँ के गरौँ, substituting values in equation 1, मैले यसलाई इक्वेसन 1 भनिदिएँ है त। भने के हुन्छ त, अब हामीलाई के थाहा छ डिस्टेन्स बिट्विन, फेरि हाम्रो डिस्टेन्स एबीको भ्यालु कति दिएको छ, अन्डर रुट 50 दिएको छ, युनिट दिएको छ भने अन्डर रुट 50 बराबर के हुन्छ त, अघि जस्तै x2 भनेको 4 माइनस के को whole square plus y2 भनेको के रहेछ -5 माइनस 2 को होल स्क्वायर भयो, y भनेको 2 भयो। अब यसलाई फेरि हामी के गरौँ, स्क्वायरिङ गरौँ, स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि के हुन्छ त, यो 50 आउँछ इक्वल्स टु 4 माइनस के को होल स्क्वायर प्लस -7 को होल स्क्वायर। अब यो भनेको के रहेछ त, 4 माइनस के को होल स्क्वायर प्लस 7 को स्क्वायर 49 50 or यो अब 49 उता जाँदाखेरि 50 minus 49 equals to 4 minus k को whole square is or 1 equals to 4 minus k को होल स्क्वायर भयो। अब यहाँ धेरैले के मिस्टेक गर्छ भन्दाखेरि यहाँनिर डाइरेक्ट हजुरहरूले के गर्नुहुन्छ, फेरि यसलाई अन्डर रुट लिनुहुन्छ, 1 equals to 4 equals to k or k equals to 4 minus 1 equals to 3 गर्नुहुन्छ। यो भनेको टोटल्ली मिस्टेक हो। यहाँ के को के स्क्वायर आउन बित्तिकै यहाँनिर के को दुईवटा भ्यालु हुनुपर्छ है त, यो एउटा कुरा चाहिँ बुझ्नुपर्छ। त्यही भएर हामीले के को दुईवटा भ्यालु चाहिँ पोसिबल भ्यालु हुन्छ। अब यसलाई सल्भ गर्नलाई के गर्ने, 4 माइनस के को होल स्क्वायर, अब 1लाई उता लाँदाखेरि के हुन्छ, -1 इक्वल्स टु 0 अर है त। अब यसलाई म के गर्न सक्छु, माइनस के, हजुर हेलो,
हेलो सर, सुन्नु न, यो भिडियो पनि अन गर्नु होइन, अनि भिडियोको के अरे कोर्स कन्टेन्ट पनि पठाइदिनु न हामीलाई।
हुन्छ हुन्छ, भिडियो अन गर्ने, किन मेरो भिडियो देखाएको छैन र?
अँ अँ छैन नि सर।
देखेको छ भिडियो।
आज मेरोमा त छैन नि।
आइरहेको छ है सबैकोमा,
प्रणित सर,
मेरोमा त आएको छैन नि सर।
केही प्रब्लम भयो कि
तपाईँले फेरि रिजोइन गर्नुहोस् है, सबैकोमा देखिरहेको छ, त्यस्तो प्रब्लम त छैन
ए हुन्छ हुन्छ सर।
म काट्दिएँ।
सर।
4 माइनस के को होल स्क्वायर है। अब यसलाई मैले के लेख्न मिल्छ, 1 को स्क्वायर भनेर लेख्न मिल्छ नि है। अब यो भनेको के छ, ठ्याक्कै ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा आयो नि त। A square minus b square भनेको के हो, a minus b a plus b। अब यहाँ पनि सेम त्यही कन्सेप्ट, 4 माइनस के माइनस 1 र 4 minus k plus 1 equals to 0 गर्न मिल्छ। अब यसलाई either 4 minus k minus 1 equals to 0 गर्न पाइयो। यहाँबाट के को भ्यालु के आउँछ, यसलाई मैले उता लग्यो भने 4 माइनस 1 3 हुन्छ, or 4 minus k plus 1 equals to 0। त्यहाँबाट के आउँछ, यसलाई मैले केलाई उता लग्यो भने 5 इक्वल्स टु के भनेपछि देयरफोर के को भ्यालु के आउने रहेछ त, आइदर हाम्रो 3 आउन सक्छ अर 5 आउन सक्छ। यही हजुरको एन्सर भयो। बुझ्नुभयो है, बुझ्नुभयो है। एउटा सिम्पल क्वेसनबाट हजुरलाई चाहिँ कति ठाउँबाट चाहिँ घुमाउन सक्छ भन्ने कुरा त बुझ्नुभयो है।
बुझियो सर, बुझियो।
ल अब हामी अर्को पार्टमा जाउँ है। त्यो चाहिँ बेसिक डिस्टेन्सको फर्मुला भयो है। अब अर्को सोध्न सक्ने भनेको सेक्सन फर्मुला है त। सेक्सन फर्मुला मानौँ कुनै पनि एउटा स्ट्रेट लाइन छ है, एउटा A x1 y1 B x2 y2, कुनै पनि एउटा स्ट्रेट लाइन छ। अब मानौँ यो स्ट्रेट लाइनको बिचमा कहीँनिर एउटा सी भन्ने एउटा कोअर्डिनेट आयो है, एक्स कमा वाइ भनेको कुनै पनि सी भन्ने कोअर्डिनेट आयो, जसले चाहिँ यो जुन हाम्रो स्ट्रेट लाइन एबी छ त्यसलाई चाहिँ दुईवटा भागमा डिभाइड गर्यो अरे, M1 र M2 भागमा डिभाइड गर्यो, M1 is to M2 रेसियोमा divide गर्यो भने चाहिँ त्यो केसमा चाहिँ हामीलाई C coordinate C x comma y कसरी निकाल्ने त भन्दाखेरि यो केसमा सी एक्स कमा वाइ निकाल्ने फर्मुला के हो त, ठ्याक्कै क्रिस क्रस गर्ने, यो M1 into x2 plus M2 into xy, ठ्याक्क क्रिस क्रस गर्ने। जस्तै M1 into x2 plus M2 into x1 by तल M1 plus M2 comma, अब हामीलाई वाइको कोअर्डिनेट चाहियो, वाइको कोअर्डिनेट पनि सेम त्यही गर्ने, M1 into y2 plus M2 into y1 by M1 plus M2 है। यही हजुरको चाहिँ सी कोअर्डिनेट निकाल्ने फर्मुला। यदि हजुरलाई चाहिँ दुईवटा रेसियोमा डिभाइड भयो अरे कुनै एउटा स्ट्रेट लाइन, त्यो केसमा चाहिँ सी कोअर्डिनेट निकाल्ने फर्मुला भयो है। यो चाहिँ हाम्रो यदि सी पोइन्ट चाहिँ इन्टरनल्ली पर्छ भने, यदि इफ यो सिएक्सवाई भन्ने पोइन्ट चाहिँ हैन lies external to the line joining AB, मानौँ यो एबी भन्ने लाइन छ, त्यही x1 y1 र x2 y2 कोअर्डिनेटै छ। यदि सी भन्ने पोइन्ट चाहिँ यहाँ कहीँ पर छ है। अब रेसियो चाहिँ कसरी छ भन्दाखेरि यो m1 ratio अघि जस्तै यो m2 भयो भने यो केसमा चाहिँ सी कोअर्डिनेट भनेको के रहेछ त? अघिकै सेम फर्मुला हो, त्यसमा प्लस छ भने तल माइनस हुन्छ है त। M1 x2 minus M2 x1 by M1 minus M2 comma M1 y2 minus M2 y1 by M1 minus M2 हुन्छ है त। अब यदि यो अगाडिको फर्मुलामा यदि यो सी पोइन्ट यदि मानौँ m1 equals to m2 भएको भए के हुन्छ त हेरौँ है त। यदि m1 equals to m2 भनेको मतलब के हो त? यो सी पोइन्ट भनेको ठ्याक्कै एबीको बिचमा पर्न आउने भयो नि त, होइन त? अब यो केसमा त के हुन्छ त? m1 equals to m2 हुन्छ। यसमा सी एक्स कमा वाइ भनेको के हुने रहेछ त? यो यदि m1 र m2 equals to 1, यसलाई चाहिँ मानौँ 1 भनेर मान्यो है त, अथवा यसलाई कुनै एउटा के भनेर सब्सटिट्युट गरिदिउँ न भने के हुने रहेछ त? K times x2 minus k times x1 by a plus k plus k comma k times y2 plus k times y1 by k plus k। अब यहाँबाट के आउँछ? यहाँबाट के के कमन भएर काट्छ, तल 2k हुन्छ, त्यहाँबाट के आउँछ? x1 plus x2 by 2 comma y1 plus y2 by 2 भनेको यो भनेको के रहेछ त? सी भनेको x1 कमा वाइ, यो भनेको ठ्याक्कै m1 equals m2 ठ्याक्क बिचमा छ भनेपछि यो के को फर्मुला भयो त? यो मिड पोइन्टको फर्मुला भयो होइन। It is the mid point of AB भन्ने कुरा भयो। भनेपछि हामीलाई सेक्सन फर्मुला थाहा भयो। यदि कुनै दुईवटा रेसियोमा चाहिँ कुनै एउटा कोअर्डिनेटले डिभाइड गर्छ m1 is to m2 ratio भनेपछि त्यो कोअर्डिनेट कसरी निकाल्छ भन्ने कुरा थाहा भयो। फेरि यदि त्यो कोअर्डिनेट बिचमा पर्छ भने त्यो मिड पोइन्टको फर्मुला के रहेछ? x1 plus x2 by 2 comma y1 plus y1 by y2 by 2 भन्ने कुरा चाहिँ थाहा भयो है त। सेक्सन फर्मुलाको चाहिँ सकियो। अब अर्को आउँछ कोलाइनियरिटी हेरौँ है त। हामीसँग कुनै तिनवटा कोअर्डिनेट छ अरे है। मानौँ A x1 comma y1 coordinate छ, फेरि B x2 comma y2 coordinate छ, C x3 comma y3 coordinate छ अरे है। हामीसँग तिनवटा कोअर्डिनेट छ अरे। अब y1 B x2 comma y2 र 3 x3 comma y3। ल अब हामीलाई के सोध्छ भन्दाखेरि यो तिनवटा कोअर्डिनेट दिएको छ हामीलाई। अब हामीलाई के प्रुभ गर भनेर सोध्छ भने यो तिनटै कोअर्डिनेट चाहिँ एउटै स्ट्रेट लाइनमा पर्छ भनेर चाहिँ एउटा क्वेसन सोध्न सक्छ है त। र हामीलाई के थाहा छ, कुनै पनि एउटा स्ट्रेट लाइन छ भने त्यो स्ट्रेट लाइनको त स्लोप बराबर हुन्छ होला नि त। जस्तै हाम्रो एबी भन्ने यो यदि तिनटै यो पोइन्ट एउटै स्ट्रेट लाइनमा पर्छ भने मानौँ एबीको स्लोप चाहिँ m1 हो, बिसीको स्लोप चाहिँ मानौँ m2 slope हो रे भनेपछि त स्लोप एबीको स्लोप र बिसीको स्लोप त सेम हुन्छ होला नि त हैन। यहाँ पनि त्यही गर्ने, मानौँ स्लोप अफ एबी यसलाई चाहिँ मैले m1 भनिदिएँ। स्लोपको फर्मुला के हो? y2 minus y1 by x2 minus x1। फेरि स्लोप अफ बिसी लाइन भनेको के हो? m2 slope माने भने अब बिसी भनेको बीदेखि सीसम्म भनेपछि के गर्ने? y3 minus y2 by x3 minus x2। अब 4 कोलाइनियरिटी, कोलाइनियर भनेको एउटै लाइनमा पर्छ भन्न खोजेको है। फोर कोलाइनियरको लागि त slope of AB equals to slope of BC हुन्छ। यो भनेको m1 equals to m2 हुन्छ। यो भनेको y2 minus y1 by x2 minus x1 equals to y3 minus y2 by x3 minus x2 हुन्छ है त। अब यो रिलेटेड क्वेसन चाहिँ हामी फर्दर अगाडि हेर्नेछौँ। पहिला अब अर्को पनि हेरौँ है त, अर्को टपिकमा जाउँ। अब
सर,
हजुर
त्यो माथिको फेरि एकचोटि भनिदिनु न।
कहाँदेखिको,
यो त्यो फर कोलिनियरिटीबाट
कता कता
फर कोलिनियरिटीबाट भनिदिनु न फेरि।
हामीलाई के थाहा हुनुपर्छ भने यहाँ क्वेसनले के सोध्छ भन्दाखेरि हामीसँग तिनवटा कोअर्डिनेट छ अथवा चारवटै कोअर्डिनेट दियो अरे होइन, जतिसुकै कोअर्डिनेट दिन सक्छ होइन। त्यो कोअर्डिनेट चाहिँ हाम्रो यो स्ट्रेट लाइन छ, कुनै एउटा स्ट्रेट लाइन छ, त्यो स्ट्रेट लाइनमा चारैवटा कोअर्डिनेट चाहिँ त्यही स्ट्रेट लाइनमा पर्छ भनेर चाहिँ हामीलाई प्रुभ गर भनेर क्वेसन सोध्न सक्छ। अथवा हामीलाई चाहिँ कुनै एउटा हामीलाई चाहिँ भ्यालु दिँदैन, त्यो value find value of के भनेर सोधिदिन्छ कि कुनै एउटा के अथवा कुनै एउटा भेरिएबल एक्स वाइ जेड अथवा पिक्युआर जे पनि हाल्न सक्छ, त्यो सोध भन्छ। यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि कुनै पनि एउटा स्ट्रेट लाइनको त हामीलाई के थाहा छ, स्लोप बराबर हुन्छ नि त। जब सपोज यो एबिसी तिनवटा कोअर्डिनेट हो भने एबीको स्लोप र बिसीको स्लोप त बराबर हुन्छ नि त। अथवा तिमीले के पनि लेख्न सक्छौ भन्दाखेरि स्लोप अफ एसी पनि लेख्न सक्छौ, बुझ्यौ। अब त्यही स्लोप बराबर गर्ने, स्लोपको फर्मुला हामीलाई के थाहा छ, y2 minus y1 by x2 minus x1। अथवा कुनै पनि स्लोप भनेको के हो त, बिसीको निकाल्दै भने माथि y3 minus y2 by x3 minus x2 गर्ने। अब स्लोपलाई बराबर इक्वेट गर्ने, m1 equals m2 स्लोपलाई इक्वेट गर्ने, त्यसपछि यसलाई सल्भ गर्ने अनि ठ्याक्कै एन्सर आउँछ, बुझ्नुभयो। अब यदि प्रुभ गर्नु छ भने दुइटैको स्लोप निकाल्ने र बराबर आउँछ, दुइटै बराबर भएपछि प्रुभ भयो भन्ने कुरा भयो, बुझ्नुभयो है।
एउटा इक्जाम्पल गरेपछि बुझिन्छ।
ल ल हुन्छ, म अहिले भनिदिन्छु, पहिला अर्को नै एकचोटि हेरौँ है त। अब बेसिक ट्रायङ्गलको कन्सेप्ट हेरौँ है त। ट्रायङ्गल भन्नाले कुनै तिनवटा कोअर्डिनेट छ अरे है, मानौँ A coordinate x1, y1 coordinate छ, बी x2, y2, फेरि C x3, y3 coordinate छ है। यो तिनवटा मिलेर चाहिँ एउटा ट्रायङ्गल बनायो अरे भने यो ट्रायङ्गलको हामीलाई क्वेसनले मानौँ सेन्ट्रोइड खोज भनेर सोध्यो अरे, सेन्ट्रोइड अफ ट्रायङ्गल भनेपछि अब हामीलाई फर्स्ट थाहा हुनुपर्छ सेन्ट्रोइड भनेको के हो त। सेन्ट्रोइड भनेको कुनै पनि एउटा भर्टेक्सबाट यसको अपोजिट साइडको ठ्याक्क जुन मिड पोइन्ट जुन छ बाइसेक्ट हुने, यसलाई चाहिँ के भन्छ हजुरले फर्स्टमा के थाहा हुन्छ, यो भनेको मिडियन लाइन हो है। त्यसै गरी बीबाट पनि फेरि यसको मिडियन लाइन के हुन्छ त, बीको ठ्याक्कै बराबर गर्ने लाइन, यो भनेको बीको मिडियन लाइन भयो है। त्यसै गरी ए को मिडियन लाइन के रहेछ, यो मिडियन लाइन भनेपछि तिनवटा पोइन्ट ठ्याक्क जहाँनिर मिट हुन्छ नि त्यसलाई नै के भन्छ, सेन्ट्रोइड भन्छ है। यो मानौँ सेन्ट्रोइड चाहिँ मानौँ P point x, y हो अरे भने यो केसमा सेन्ट्रोइड अफ ट्रायङ्गलको फर्मुला के हुन्छ त, यदि एक्स, वाइ हो सेन्ट्रोइड भने x1 plus x2 plus x3 by 3 comma y1 plus y2 plus y3 by 3। यो चाहिँ सेन्ट्रोइड निकाल्ने फर्मुला, बुझ्नुभयो है। अब अर्को के सोध्छ भन्दाखेरि यही तिनटै कोअर्डिनेट छ अरे, x1 y1 x2 y2 र x3 y3 ABC यही ट्रायङ्गल छ अरे। अब यो ट्रायङ्गलको हामीलाई एरिया निकाल्नु पऱ्यो अरे, कसरी निकाल्नुहुन्छ, एरिया अफ ट्रायङ्गल एबिसी है। हामीलाई के कोअर्डिनेट दिएको छ, A coordinate x1, y1 छ, B coordinate x2, y2 छ र C coordinate x3, y3 छ भने यो तिनवटा ट्रायङ्गल, यो एबिसी क्वेसनले चाहिँ के सोध्यो भने यदि एबिसी ट्रायङ्गल चाहिँ कोअर्डिनेट्स हो अरे ट्रायङ्गल एबिसीको भने एरिया अफ ट्रायङ्गल एबिसी निकाल भन्छ। यस्तो केसमा के गर्ने भन्दा एरिया अफ ट्रायङ्गल एबिसी भनेको हाफ अफ x1 x2, यहाँ जे छ त्यही कोअर्डिनेट हालिदिने, यहाँ x1 y1 coordinate हाल्ने, x2 y2 coordinate हाल्ने, x3 y3।
फेरि यो अगाडिको जुन छ त्यसलाई फेरि रिपिट गर्ने है त, x1 y1 repeat गर्ने। अनि यसलाई क्रिस क्रस गरिदिने, जस्तै x1 y2 minus x2 y1 गर्ने कि भनेको x1 y2 minus x2 y1, बुझ्नुभयो है? यता क्रिस क्रस। अब के गर्ने फेरि प्लस है, अब फेरि यता क्रिस क्रस गरिदिने कि भनेको x2 y3 minus x3 y2। अब यताको सक्यो, फेरि अब यहाँ पनि सेम त्यही plus x3 y1 minus x1 y3 गर्ने। अब यसलाई सल्भ गर्ने, जति भ्यालु आउँछ त्यति नै हजुरको एरिया ट्रायङ्गलको एरिया भयो, बुझ्नुभयो है? अब यहाँ सिम्पल एउटा इक्जाम्पल हेरौँ है त।
सर, यसलाई अलिक सिम्पल गरिने खालको फर्मुला छैन?
सिम्पल नै यही हो भाइ, अर्को पनि छ तर त्यो अलिकति कम्प्लेक्स छ, यो सिम्पल छ। म इक्जाम्पल बुझाउँछु, हजुरले ठ्याक्कै बुझ्नुहुन्छ। त्यही इक्जाम्पल क्वेसन है त। Find the area of triangle होइन with vertices A 1, 2 छ, बी चाहिँ 2, 3 एन्ड सी 4, 5। यस्तो खाले क्वेसन सोध्यो है। अब म डाइरेक्ट गर्छु है त। एरिया अफ ट्रायङ्गल एबिसी बराबर हाफ अफ के गर्ने भने मैले फर्स्टमा कोअर्डिनेट जे छ त्यही हाल्ने, 1 2 2 3 4 5 र अगाडिको सुरुको कोअर्डिनेट पनि फेरि रिपिट गरिदिने है। अब हाफ अफ ब्राकेटभित्र हेरौँ है त, जस्तै क्रिस क्रस गरिदिने, जस्तै पहिला फर्स्टको क्रिस क्रस गरौँ है त, जस्तै 1 इन्टु 3 जा 3 भयो है, माइनस 2 2 जा 4 प्लस है, फेरि 5 2 जा 10 माइनस 3 4 जा 12 है, प्लस फेरि 4 2 जा 8 माइनस 5 1 जा 5। ल अब हाफ अफ गरौँ, minus 1 minus 2 plus 8 minus 5 3 गर्दाखेरि के आयो त? एरिया अफ ट्रायङ्गल 0 आयो, 0 आयो, युनिट 0 आयो हो। अब हजुरले एउटा नोट चाहिँ टिपिराखौँ है त। सपोज मानौँ होइन, if area of triangle equals to 0 आयो भनेको मतलब के भयो त? 3 points are collinear. कोलाइनियरको कन्सेप्ट फेरि आयो नि, भनेको यदि एरिया अफ ट्रायङ्गल नै 0 छ भने, यो ट्रायङ्गल छ होइन, यदि यसको एरिया नै 0 छ भने के हुन्छ त? यो कोअर्डिनेट सी कोअर्डिनेट होला, यो सी कोअर्डिनेट त एबी पोइन्टमै बस्ने होला नि, त्यो त स्ट्रेट लाइन जस्तो बिहेभ गर्ने होला नि त होइन त। भनेपछि यदि हजुरहरूलाई तिनवटा कोअर्डिनेट दियो है, एबिसी तिनटै कोअर्डिनेट दियो रे, अब यो चाहिँ एउटै लाइनमा पर्छ भनेर प्रुभ गर्न पर्यो भने हजुरले दुईवटा किसिमले प्रुभ गर्न सक्नुहुन्छ। आइदर हजुरहरूले चाहिँ स्लोपलाई बराबर देखाउन सक्नुहुन्छ, अथवा एरिया अफ ट्रायङ्गललाई 0 बनायो भने पनि के भयो त, पोइन्ट्स चाहिँ कोलाइनियर हुन्छ भन्ने कुरा चाहिँ भयो है त। अब जस्तै हामी अर्को यही एक्जाम्पललाई अर्को तरिकाबाट सल्भ गर्ने कोसिस गरौँ है त। जस्तै गिभन
सर, त्यो एकछिन फेरि भनिदिनु न।
रोकौँ है त, हजुरले एरिया निकाल्नु भएको त
सुरुदेखि भनिदिनु न त्यो।
एरिया होइन, एरिया निकालेको त बुझ्नुभयो है, कसरी निकाल्ने भन्ने कुरा।
अलिअलि।
तिनवटा कोअर्डिनेट दिएको छ, एरिया निकाल्ने त बुझ्नुभयो है, सबैजनाले बुझ्नुभयो है, बुझ्नुभएको छैन भने भन्नु है। अब यदि
बुझेको छैन।
फेरि म भन्छु है त, जस्तै हामीसँग तिनवटा कोअर्डिनेट दियो है, ल हामीसँग मानौँ तिनवटा कोअर्डिनेट दियो है, यो चाहिँ ट्रायङ्गलको भर्टिसेसहरू हो रे।
भने अब एरिया अफ ट्रायङ्गल निकाल्नलाई के गर्नुपर्छ, हाफ अफ यो जुन कोअर्डिनेट छ त्यसलाई नै सार्ने के, 1 2 2 3 4 5 है। अनि फर्स्टको कोअर्डिनेट जुन छ फेरि त्यसलाई रिपिट सारिदिनु है। अब हाफ अफ होल ब्राकेटभित्र के हालौँ, क्रिस क्रस, जस्तै 1 into 3 minus 2 into 2, 1 into 3 minus 2 into 2, एउटा भाग सकियो, प्लस है, फेरि 5 into 2 plus 4 into 3, 2 into 5 plus 3 into 4 plus है, 4 into 2 minus 5 into 1, 4 into 2 minus 5 into 1, त्यही क्रिस क्रस गर्ने। अब यसलाई सल्भ गर्ने, 3 माइनस 4 प्लस कति हुन्छ, 2 5 जा 10 प्लस 12 प्लस 8 माइनस 5 गर्दा के हुन्छ, 3 माइनस 4 माइनस 1 प्लस, यहाँ कहीँ मिस्टेक गरे हो, यहाँ माइनस हुने रहेछ, जस्तै 5 2 5 3 5 5 2 जा 10 माइनस हुन्छ, यहाँ हल्का मिस्टेक भएछ ल। त्यो गर्दाखेरि कति हुने रहेछ त, यहाँ माइनस 2 हुन्छ प्लस 3, त्यो गर्दा एरिया अफ ट्रायङ्गल चाहिँ 0 आयो। अब मैले के भन्नु खोजेको भने यदि कुनै पनि ट्रायङ्गल छ है, यो एबिसी ट्रायङ्गल छ, यदि यो एबिसी ट्रायङ्गलको एरिया 0 हुनुको मतलब के हो त, यो सी पोइन्ट त पक्कै यो यहाँनिर एबीको लाइनमा छुन्छ होला नि त भन्न खोजेको। यो भनेको त सी पोइन्ट यहाँ छुन्छ, एबिसी यस्तो हुन्छ होला नि त यदि एरिया 0 भएको भए चाहिँ। त्यसैले हजुरलाई यदि तिनवटा पोइन्ट चाहिँ कोलाइनियर हो प्रुभ गर भनेर सोध्यो, क्वेसन सोध्यो भने चाहिँ दुईवटा किसिमले सल्भ गर्न सक्नुहुन्छ। आइदर हजुरले area of triangle ABC equals to 0 गर्नुहुन्छ अथवा स्लोपलाई चाहिँ बराबर देखाउन सक्नुहुन्छ भन्न खोजेको। बुझ्नुभयो नि? हेलो, बुझ्नुभयो? अर्को एउटा इक्जाम्पल हेरौँ है त। अर्को एउटा इक्जाम्पल,
सर योभन्दा सादा पेपर छैन हजुरसँग?
सादा पेपर छ,
यसमा भन्दा सादा, यसमा अलिक गाह्रो भयो क्या सर।
रुल लाइन नै अफ गरिदिन्छु, ल भयो।
हुन्छ सर।
अब अर्को एउटा इक्जाम्पल हेर्नु, हजुरले बुझ्नुहुन्छ। मानौँ इफ अर्को क्वेसन के सोध्यो भन्दाखेरि इफ कुनै पनि एउटा तिनवटा कोअर्डिनेट छ अरे, A 1, 2, B 2, 3 and C K, 5 are collinear छ भने फाइन्ड भ्यालु अफ के भनेर यसरी क्वेसन सोध्न सक्छ है। अब यो केसमा कसरी सल्भ गर्ने भने यसमा दुईवटा मेथड छ है। जस्तै अल्टरनेटिभ वान हेरौँ है त। यदि तिनवटा हामीलाई के थाहा छ, यदि तिनवटा पोइन्ट कोलाइनियर भयो भने तिनीहरूको स्लोप बराबर हुन्छ भनेपछि हामीले के गर्न सक्छौँ, स्लोप अफ एबी लाइन निकालौँ है त। स्लोप अफ एबी लाइनको फर्मुला के थाहा छ, y2 minus y1 by x2 minus x1। अब यहाँ अगाडि हामीले के गरौँ भन्दाखेरि लेट है त ए 1, 2लाई चाहिँ मैले x1, y1 भनिदिएँ, बी 2, 3लाई चाहिँ मैले x2, y2 भनिदिएँ, सीलाई चाहिँ x3 C मानौँ के, 5 जुन छ यसलाई चाहिँ मैले x3, y3 भनिदिएँ भने स्लोप अफ लाइन एबी भनेको के हुन्छ त, y2 minus y1 by x2 minus x1 हुन्छ। y2 भनेको के हो 3, y1 भनेको 2 बाई x2 भनेको के हो 2 माइनस x1 भनेको 1 इक्वल्स टु के आउँछ यो 1 बाई 1 भनेको 1 है। अब त्यसै गरी स्लोप अफ बिसी लाइन निकालेँ है त। स्लोप अफ बिसी लाइन भनेको के हो त, y3 minus y2 by x3 minus x2। अब y3 भनेको कति हो 5 माइनस y2 भनेको के हो 3 बाई x2 भनेको के हो त x3 भनेको के भयो माइनस x2 भनेको 2 भयो, यो भनेको 2 बाई के माइनस 2। अब हामीलाई के थाहा छ भन्दाखेरि we know है, यदि तिनटै कोलाइनियर छ भने for ABC to be collinear, slope of AB equals to slope of BC line हुन्छ है त। अब यहाँबाट के थाहा हो, स्लोप अफ एबी के हुन्छ 1 equals to 2 by k minus 2 हुन्छ, अर यसलाई k minus 2 equals to 2। त्यहाँबाट के आयो त, के को भ्यालु 4 आयो भन्ने कुरा भयो है त। ल अब अर्को मेथडबाट यही क्वेसनलाई हामीले अर्को मेथडबाट कसरी सल्भ गर्न सक्छौँ त हेरौँ है त।
सर।
हजुर।
ए, यो हाम्रो यो क्लासको भिडियो रेकर्ड हुन्छ कि नै?
छ, रेकर्डेड छ।
रेकर्डेड छ? ए हुन्छ हुन्छ, त्यो रेकर्डेड भिडियोहरू पायो भने अलिक सजिलो हुन्छ कि भनेर।
हुन्छ, हजुरहरूले काहीँ मेरो केही बुझ्नु भएन भने सोधिहाल्नु है। मैले यो के हुन्छ भन्दाखेरि सल्भ गर्ने धेरै मेथडहरू छन् होइन, हजुरलाई कुन चाहिँ ठिक लाग्छ त्यो हिसाबले गर्नु भनेर मैले पोसिबल मेथड्सहरू लेख्दै गरेको हो, हजुरलाई सजिलो होस् भनेर पछि बुझ्नलाई। किनभने यो त हजुरको सिम्पल सिम्पल क्वेसन हो नि त, भोलि पर्सि अब कम्प्लेक्स प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ यता ओल्ड क्वेसनहरूमा, र त्यसमा चाहिँ हजुरलाई यो बेसिक कुराले नै धेरै हेल्प हुन्छ। त्यही भएर नै मैले बेसिकमा अलिकति बढी टाइम दिइरहेको हो यो है।
सर।
हजुर।
त्यो अक्षरै देख्न गाह्रो भयो के।
हो,
ब्लड ब्लड देख्यो है। अँ, अक्षरै चिन्न गाह्रो भयो।
यसलाई अलिकति मोटो गर्नु कि क्या हो त्यसो भए मैले
पुरै ब्ल्याक गरिदिनु न।
ब्ल्याकै छ हुन त, ब्ल्याकै छ, अझै गाटा गरौँ क्या हो, यतिको ठिक छ।
ओके छ सर।
ल एउटा अल्टरनेट यो बुझ्नुभयो है के गरेको भनेर। अब यही क्वेसनलाई अर्को तरिकाबाट पनि सल्भ गर्न सकिन्छ। जस्तै हामीलाई के कोअर्डिनेट दियो त, ए 1 2 2 3 र के 5 दिएको छ होइन, एबिसीको कोअर्डिनेट। हामीलाई फेरि अघि जस्तै गरौँ है त। गिभन ए कोअर्डिनेट 1, 2 दिएको छ, बी 2, 3 दिएको छ र सी कोअर्डिनेट चाहिँ के, 5 दिएको छ भने हामीलाई के को भ्यालु निकाल यदि चाहिँ तिनवटा पोइन्ट तिनवटा कोअर्डिनेट चाहिँ कोलाइनियर छ भनेर भनेको छ भने हामीलाई के थाहा छ भन्दाखेरि फोर कोलाइनियरिटी है त। कोलाइनियरिटीको लागि हामीलाई अर्को के थाहा हुनुपर्छ त, एरिया अफ ट्रायङ्गल एबिसी पनि 0 हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ भने अघि जस्तै गर्ने एरिया अफ ट्रायङ्गल निकाल्ने के गर्छौँ त हामीले हाफ अफ किन इरेजरमा गइरहेछ, हाफ अफ के हुन्छ त, जे कोअर्डिनेट छ त्यही सार्ने 1 2 2 3 के 5 है। अब अगाडिको सुरुको दुईवटा कोअर्डिनेट के छ त्यो फेरि सार्ने 1 2 सार्ने equals to 0 or half of. अब म के गर्छु भन्दाखेरि फेरि अघि जस्तै criss cross 1 into 3 minus 2 into 4 2 into 2 भनेपछि 1 into 3 minus 2 into 2 plus फेरि यता नि क्रिस क्रस गरिदिउँ 2 into 5 minus 3 into k plus फेरि अब यता पनि क्रिस क्रस गरिदिउँ k into 2 minus 1 into 5 यो होल बराबर 0 हुन्छ। अर अब यसलाई 1/2 छ, यसलाई मैले उता लगेँ भने के हुन्छ 0 हुन्छ नि त। अब यो 1/2 चाहिँ हट्यो, अब के हुन्छ 1 3 इन्टु 1 जा 3 minus 4 plus 2 5 जा 10 minus 3k plus 2k minus 5 equals to 0 or 4 minus minus 1 plus 10 minus 3k plus 2k minus 5 equals to 0 or minus 6 plus 10 minus k equals to 0 or 4 minus k equals to 0। Therefore k को भ्यालु कति आउँछ? 4 आउँछ। ल, अगाडि पनि 4 आयो, अहिले पनि 4 आयो। हजुरले जहाँबाट गर्दा पनि भयो है त, यस्तो खाले प्रब्लम सोधेको छ भने। बुझ्नुभयो है?
सर।
हजुर।
त्यो के 1/2 कता कसरी हरायो भनिदिनु न।
कता कता कुन लाइनमा? यो यता?
यो 1/2, 1/2।
यो 1/2। अब हजुरको 1/2 यो सबै यो होल भाग हो अरे होइन, सबै इक्वल्स टु 0।
हजुर।
यो होल भागलाई मैले एक्स मानौँ न ल, 1/2 into x equals to 0। अब यसलाई मैले उता गरेँ, उता पठाएको के, टूलाई मैले उता पठाएको हो, अथवा मैले बोथ साइडमा टूले मल्टिप्लाई गरेँ हो। बोथ साइडमा मैले टूले मल्टिप्लाई गरेँ, टू टू क्यान्सल भयो, एक्स इक्वल्स टु 0 आएको हो कि। हजुर बुझ्नु भएन?
Is equal to भन्दा उता गरेर हो के?
यो is equals to 0, यो is equals to 0 हो, is equals to 0 हो। अब यो टू उता जान्छ नि त, अनि 0 भएको, अथवा बोथ साइड टूले मल्टिप्लाई गर्दा नि भयो, टू टू क्यान्सल हुन्छ, बाँकीको रिमेनिङ भाग बच्छ। हेलो, बुझ्नुभयो?
हजुर हजुर।
यो हजुरले लेखिराख्नु भएको छ नि हजुरहरूले?
लेखेको छ सर, बुझिरहेको पनि छ।
ठिक छ, म बिस्तारै नै लगिरहेको छु अहिले, अब बिस्तारै कम्प्लेक्स हुँदैछ। भयो है?
भिडियो पनि सेन्ड गरिदिनु है सर, यो रेकर्ड गरेको।
हुन्छ हुन्छ, रेकर्ड भइरहेछ के अरे? छैन, रेकर्ड भइरहेछ जस्तो लाग्यो, एकछिन है त।
विवेक सुवेदी।
भइरहेछ भइरहेछ, रेकर्ड भइरहेछ। ल, अब अर्को पढौँ है त। अब कुनै पनि स्ट्रेट लाइनको इक्वेसन्सहरू कतिवटा हुन्छ भन्ने कुरा हेरौँ है त। स्ट्रेट लाइनको इक्वेसन्स हेरौँ है त। अब कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसन्स भनेको तिनवटा हुने रहेछ। स्ट्यान्डर्ड फर्म चाहिँ तिनवटा हुने रहेछ। एउटा चाहिँ के हुन्छ, स्लोप इन्टरसेप्ट फर्म भयो, अर्को डबल इन्टरसेप्ट फर्म र अर्को थर्ड भनेको नर्मल फर्म। भनेपछि कुनै एउटा स्ट्रेट लाइन छ भने त्यो स्ट्रेट लाइन चाहिँ तिनवटा किसिमले चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा भयो है त। अब हामीले बेसिक सबै बिस्तारै हेरौँ के के रहेछ भनेर। जस्तै फर्स्टमा स्लोप इन्टरसेप्ट फर्म हेरौँ है त। ल, मानौँ कुनै पनि एउटा स्ट्रेट लाइन छ, एउटा एक्स एक्सिस why axis छ, एउटा कुनै पनि एउटा स्ट्रेट लाइन छ है। त्यो स्ट्रेट लाइन चाहिँ मानौँ यो चाहिँ ओरिजिनबाट पास हुन्छ अरे है। यो चाहिँ ओरिजिन हो, यो ओरिजिनबाट एउटा कुनै पनि एउटा स्ट्रेट लाइन छ, मानौँ एबी भन्ने स्ट्रेट लाइन चाहिँ पास हुन्छ भने त्यो केसमा हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो मानौँ यो ओरिजिनबाट पास हुन्छ भने यो एओ कोअर्डिनेट त 0 0 भइहाल्यो, अर्को कोअर्डिनेट चाहिँ मानौँ एक्स कमा why coordinate हो रे। अनि हामीलाई के थाहा छ, कुनै पनि एउटा ट्यान थिटा स्लोप भनेको, ट्यान थिटा भनेको स्लोप भनेको के रहेछ त, एक्स टू माइनस खै मिस्टेक भयो, y two minus y one by x two minus x one हुन्छ है त। अब हामीलाई के थाहा छ, एक्स वान र why one भनेको त 0 छ, 0, 0 छ भनेपछि why two र एक्स टू भनेको के रहेछ, एक्स कमा why रहेछ भनेपछि why two भनेको के रहेछ, y minus 0 by x two भनेको एक्स माइनस एक्स वान भनेको 0, त्यहाँबाट why by x भनेको y equals to यसलाई मैले x यता लगेँ भने के हुन्छ, mx हुन्छ। भनेपछि एउटा इक्वेसन के आउने रहेछ, y equals to mx हुन्छ। यो चाहिँ के भयो त, equation of straight line passing through origin. यदि कुनै स्ट्रेट लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ भने यसको इक्वेसन स्लोप इन्टरसेप्ट फर्ममा लाँदाखेरि y equals to mx हुन्छ। त्यसै गरी एउटा कुनै पनि इक्वेसन छ, एउटा कुनै पनि एउटा स्ट्रेट लाइन छ, मानौँ अब ओरिजिनबाट पास भएन अरे है, कुनै यहाँबाट पास भयो अरे, मानौँ एउटा कुनै पनि एउटा स्ट्रेट लाइन छ, यो x1, y1, फेरि बी x2, y2 भन्ने स्ट्रेट लाइन छ। यो चाहिँ मानौँ ओरिजिनबाट पास भएन, वाइ एक्सिससँग चाहिँ मानौँ वाइ एक्सिससँग चाहिँ सी इन्टरसेप्ट बनायो अरे। सी इन्टरसेप्ट भनेको वाइ एक्सिससँग चाहिँ सीले काट्यो भन्न खोजेको है त। भने यसको स्लोप चाहिँ मानौँ स्लोप यम छ भने यस्तो केसमा चाहिँ हजुरहरूको स्ट्रेट लाइनको इक्वेसन के हुन्छ त, y is equals to mx plus c हुन्छ है। एउटा इक्वेसन भयो। यो चाहिँ के भयो त, equation of straight line हैन, making y intercept equal to c and slope equals to m। ल बुझ्नुभयो है, यो एउटा फर्म भयो। अब अर्को फर्ममा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त कुनै पनि एउटा स्ट्रेट लाइनलाई भने, कुनै पनि एउटा स्ट्रेट लाइन छ है, त्यो स्ट्रेट लाइनले चाहिँ मानौँ एक्स एक्सिससँग चाहिँ ए इन्टरसेप्ट बनायो, फेरि वाइ एक्सिससँग चाहिँ बी इन्टरसेप्ट बनायो भने त्यो केसमा चाहिँ यो इक्वेसन अफ स्ट्रेट लाइन के हुन्छ त, x by a plus y by b equals to 1 हुन्छ भन्छ है। यही स्ट्रेट लाइनको इक्वेसन के हुन्छ त, x by a plus y by b equals to 1 हुन्छ भनेर भन्छ है त। अब थर्ड फर्म हेरौँ है त। हाम्रो थर्ड फर्म भनेको के रहेछ, नर्मल फर्म।
सर, यो नर्मल फर्मलाई पेरपेन्डिकुलर पनि भन्छ होइन?
हजुर,
यो नर्मल फर्मलाई पेरपेन्डिकुलर पनि भन्छ होइन सर?
हो, नर्मल भनेको हो, पर्पेन्डिकुलर फर्म पनि भन्छ। म भन्छु बिस्तारै, म पहिला इक्वेसन गर्छु, म इक्जाम्पलहरू दिन्छु।
हस्।
अब नर्मल फर्म भनेको चाहिँ के हुन्छ, direct x cos alpha plus y sine alpha equals to p form हुन्छ भन्छ। यो भनेको कसो भन्दाखेरि मानौँ कुनै पनि एउटा स्ट्रेट लाइन छ अरे है, यो स्ट्रेट लाइनले चाहिँ ए एङ्गल बनाउँछ, ए इन्टरसेप्ट बनाउँछ एक्स एक्सिससँग, फेरि वाइ इन्टरसेप्टसँग बीमा काट्छ होइन, वाइ इन्टरसेप्ट बी बनाउँछ भने अब एउटा कुनै पनि एउटा स्ट्रेट लाइनको चाहिँ मानौँ कुनै एउटा पर्पेन्डिकुलर लाइन आउँछ अरे है, जुन चाहिँ ओरिजिनबाट पास हुन्छ, एउटा स्ट्रेट लाइन आयो अरे, पी भन्ने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ पी भन्ने डिस्टेन्स छ अरे, एउटा कुनै पनि पोइन्ट एक्स कमा वाइ छ भने यस्तो केसमा के हुन्छ त भन्दाखेरि नर्मल फर्म इक्वेसन चाहिँ यो हुन्छ भन्छ कि x cos alpha plus y sine alpha equals to p, जहाँ अल्फा भनेको चाहिँ यो पर्पेन्डिकुलर लाइन, पी भनेको पर्पेन्डिकुलर लाइन भयो, पर्पेन्डिकुलर लाइनले चाहिँ एक्स एक्सिससँग चाहिँ मानौँ अल्फा एङ्गल बनाउँछ भने यसलाई चाहिँ हाम्रो स्ट्रेट लाइनले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त, x cos alpha plus y sine alpha equals to p टर्मले express गर्न सकिन्छ भन्ने कुरा भयो। यो जेनरली के भयो भन्दाखेरि यो नर्मल फर्म भनेको यो हाम्रो सेकेन्ड फर्म छ नि, double intercept form, double intercept फर्मबाटै derive भएर आएको है, x cos alpha plus y sin alpha equals to 1 भनेर। अब यसको इक्जाम्पल र अनि त्यसपछि फेरि हल्का यसलाई बुझ्ने कोसिस गरौँ है त। अब एउटा इक्जाम्पल हेरौँ है त। Find the equation of straight line passing through 5, 4 and making equal intercept with coordinate axis but opposite in sign। ल, अब यो क्वेसनले के भन्नु खोज्यो त, राम्ररी पहिला बुझ्ने कोसिस गरौँ। पहिला जहिले पनि हामीले क्वेसन सल्भ गर्दाखेरि चाहिँ फिगर बनाउन चाहिँ हामीले जान्नुपर्छ है। मानौँ कुनै पनि एउटा एक्सिस छ, एक्स एक्सिस र वाइ एक्सिस छ। यो क्वेसनले के भन्न खोज्यो भने कुनै पनि स्ट्रेट लाइनको इक्वेसन खोज अरे जुन चाहिँ केबाट पास हुन्छ, 5, 4बाट पास हुन्छ र यहाँ इक्वल इन्टरसेप्ट भनेको छ नि, इक्वल इन्टरसेप्ट बनाउँछ अरे कोअर्डिनेट एक्सिससँग, तर यिनीहरूको साइन चाहिँ अपोजिट छ भनेको छ कि। भनेको मतलब मानौँ कुनै एउटा स्ट्रेट लाइन छ है, यो स्ट्रेट लाइनले चाहिँ दुइटैले बराबरी इन्टरसेप्टमा काट्छ भनेको छ नि। भनेको मानौँ यहाँदेखि यहाँसम्म चाहिँ केमा काट्यो अरे है, एक्स एक्सिससँग केमा काट्यो, केमा काट्यो भनेको मतलब के हुन्छ, यसलाई मैले के लेख्न मिल्छ, के, 0 लेख्न मिल्छ है। अब फेरि वाइ एक्सिससँग अर्को इन्टरसेप्टसँग अर्को एक्सिससँग चाहिँ के काट्छ, अपोजिट इन साइन भनेको छ। भनेपछि यदि मानौँ माइनस के, यसलाई के मान्यो भने यसलाई माइनस के मान्न मिल्छ। किन भन्दाखेरि यहाँ क्वेसनले के भनेको छ, इक्वल इन्टरसेप्ट काट्छ भनेको मतलब यसलाई के मान्यो भने यसलाई पनि के मान्न पर्यो, तर के भन्छ यसले अपोजिट इन साइन भनेको छ, भनेपछि एउटा प्लस भयो भने एउटा माइनस हुन्छ भनेको छ कि यो क्वेसनले चाहिँ। र अर्को भनेको यो स्ट्रेट लाइन भनेको केबाट पास हुन्छ र 5, 4बाट पास हुन्छ भनिरहेको छ। भनेको क्वेसनले चाहिँ यति नै भन्न खोजेको हो नि होइन, र एक्स्ट्रा कुरा के दिएको छ क्वेसनले, find the equation of straight line passing through 5, 4, 5, 4बाट pass भइरहेको छ स्ट्रेट लाइन र उसले चाहिँ दुइटै इन्टरसेप्टमा काटेको छ, एक्स एक्सिस र वाइ एक्सिस दुइटैमा काटेको छ, बराबरीले काटेको छ र यिनीहरूको साइन चाहिँ अपोजिट छ भनेको छ, एउटा प्लस छ भने एउटा माइनस हुन्छ तर इक्वल छ भनेको छ नि। अब मानौँ लेट हुन्छ नि, let K be the के भन्ने यसलाई, K be the intercept that cut in both x and y axis equally काट्यो भन्ने कुरा भयो कि हैन। अब मानौँ लेट है त, यदि मैले x इन्टरसेप्टलाई मैले के मान्यो भने y intercept के हुन्छ त, माइनस के हुन्छ भन्छ है। अब x इन्टरसेप्टलाई a पनि लेखिन्छ, y इन्टरसेप्टलाई b पनि लेखिन्छ है। अब हामीलाई के थाहा छ त, we know equation of straight line in double intercept form. Double intercept फर्ममा इक्वेसन अफ स्ट्रेट लाइन के हुन्छ त, x by a plus y by b equals to 1 हुन्छ, हामीलाई थाहा छ। अब x a भनेको के रहेछ त, के हुन्छ, प्लस y by b भनेको के रहेछ, माइनस के हुन्छ, इक्वल्स टु 1। अब यसलाई सल्भ गर्ने, जस्तै x by k minus y by k equals to 1, or अब यसलाई कमन लिउँ, जस्तै के भयो x minus y equals to 1 or x minus y equals to k, एउटा इक्वेसन आयो है। ल अब हामीलाई त के भनेको छ यहाँ, के को भ्यालु निकाल्नु छ हामीलाई, के को भ्यालु निकाल्नु छ। फेरि के को भ्यालु सब्सटिच्युट गरेपछि फेरि आउँछ, किन भन्दाखेरि हामीलाई त सोधेको भनेको इक्वेसन अफ स्ट्रेट लाइन निकाल भनेको छ नि त। अब स्ट्रेट लाइन निकाल्नको लागि त यही नै हो हाम्रो एन्सर त यही नै हो, तर हामीलाई के थाहा छैन, के को भ्यालु थाहा छैन नि त। फर्स्टमा हामीले के को भ्यालु फाइन्ड गर्नु पर्यो। के को भ्यालु फाइन्ड गर्नको लागि हामीलाई के दिएको छ क्वेसनले find the equation of straight line passing through 5, 4 भनेको छ नि त। यदि 5, 4 यो स्ट्रेट लाइनमा पास हुन्छ भने त के हुन्छ त, यो इक्वेसनमा त ठ्याक्क हजुरको ठ्याक्कै सब ऊ हुनु पऱ्यो नि त, ठ्याक्क यसमा त हाम्रो ठ्याक्कै यसमा मिल्न पऱ्यो नि त हैन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि सब्सटिच्युटिङ 5, 4 यसलाई कमा एक्स कमा वाइ भनिदिउँ in equation 1 or 5 minus 4 equals to k, therefore के को भ्यालु के आउने रहेछ, 1 आउने रहेछ भन्ने कुरा भयो। अब के को भ्यालु हामीलाई थाहा भयो। फेरि अब मैले के गर्छु भन्दाखेरि substituting value of k equals to 1 in equation 1 मा सब्सटिट्युट गरेँ भने के हुन्छ त भने x minus y equals to 1 हुन्छ, is the required equation of straight line। यति कुरा बुझ्नुभयो हजुरहरूले मैले के गरेको? हेलो,
बुझ्यो सर, बुझ्यो।
हँ?
बुझेन भने भन्नु है।
एकचोटि फेरि भनिदिनु त सर।
बुझियो।
फर्स्टमा चाहिँ के गर्नुपर्छ भने हामीले क्वेसनलाई चाहिँ राम्ररी पहिला बुझ्नुपर्छ, क्वेसनले के भन्न खोजेको हो है। यो क्वेसनले के भन्न खोज्यो भन्दाखेरि कुनै पनि एउटा स्ट्रेट लाइन छ, त्यसको इक्वेसन निकाल्नु पर्यो हामीलाई है, जुन चाहिँ के भन्छ 5, 4बाट पास भएको छ भनेपछि यो के भयो त 5, 4बाट पास भएको छ एउटा कुनै स्ट्रेट लाइन, र उसले चाहिँ इक्वल इन्टरसेप्ट बनाइरहेको छ भनेको छ। भनेको मतलब इन्टरसेप्ट भन्न बित्तिकै दुइटै एक्सिसमा काटेको छ भनेको छ, एक्स र वाइ दुइटै इन्टरसेप्टमा काट्यो अरे तर बराबरी काट्यो भनेको छ कि। यदि मैले यसलाई के माने भने वाइ एक्सिसमा पनि कतिले काट्यो, केले नै काट्यो नि त, तर अपोजिट इन साइन भनेको छ। अपोजिट इन साइन भनेको एउटा पोजिटिभ भयो भने अर्को नेगेटिभ भयो कि। यदि but equal in sign, यदि इक्वल इन साइन भनेको छ भने यो जुन स्ट्रेट लाइन छ यो स्ट्रेट लाइन कसरी जाने रहेछ त, यसरी जान्छ कि हजुर। यो के हुन्छ भने यो भाग पनि के हुन्छ, अनि त्यो हिसाबले सल्भ गर्ने भयो कि। बुझ्नुभयो?
बुझियो सर, बुझियो।
ल गएपछि त सबै जाने रहेछ। अनि पहिला मैले के गरेँ भन्दाखेरि हामीलाई के थाहा छ, यो डबल इन्टरसेप्टको इक्वेसनको form x by a plus y by b equals 1 भयो। ए भनेको मतलब एक्स एक्सिसमा कति काट्यो भन्ने कुरा भयो, बी भनेको why intercept why एक्सिसमा कतिले काट्यो भन्ने कुरा भयो कि। यो के भयो भने एउटा माइनस के भयो, यहाँबाट इक्वेसन सल्भ गर्दाखेरि त एउटा इक्वेसन आयो, तर हामीलाई त्यो इक्वेसन अफ स्ट्रेट लाइन यो एन्सर लेख्न मिलेन, किन भन्दा हामीलाई के भनेको त अननोन भयो, हामीले यसलाई फाइन्ड गर्नु पर्यो। अब यो अननोन फाइन्ड कसरी गर्छौँ त भन्दाखेरि हामीलाई के थाहा छ यो स्ट्रेट लाइन हो भने त 5, 4 पनि त यही स्ट्रेट लाइनमा पर्छ होला नि त भन्ने हिसाबले मैले एक्स र वाइ जुन 5, 4 छ त्यसलाई मैले यता सब्सटिट्युट गरेँ र के को भ्यालु फाइन्ड गरेँ है त। यदि मैले के को भ्यालु चाहिँ कति आयो, 1 आयो है। 1 भ्यालु आइसकेपछि फेरि मैले त्यसलाई चाहिँ इक्वेसन 1मा सब्सटिट्युट गरेँ भने चाहिँ अब ठ्याक्क यही नै भयो नि त स्ट्रेट लाइनको इक्वेसन भयो है त। अब अर्को एउटा इक्जाम्पल हेरौँ है त। अर्को इक्जाम्पल चाहिँ नर्मल फर्मको एउटा इक्जाम्पल हेरौँ है त। Find the equation of straight line whose length of perpendicular from origin is 5 and perpendicular line makes an angle of 30 degree with x-axis। ल, यो एउटा क्वेसन सोध्यो। अब यो क्वेसनले के सोध्यो त भन्दाखेरि कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल जसको चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर ओरिजिनबाट चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर चाहिँ 5 युनिट छ र फेरि त्यो पर्पेन्डिकुलर लाइनले चाहिँ 30 डिग्री एङ्गल एक्स एक्सिससँग बनाउँछ भनेको छ। अब यसलाई फिगर बनाऊँ है त, के भन्नु खोजेको यसले, मानौँ कुनै पनि एउटा स्ट्रेट लाइन छ है, त्यो स्ट्रेट लाइन कुनै एउटा स्ट्रेट लाइन छ है, त्यो स्ट्रेट लाइन छ। अब हाम्रो के भनेको छ, length of perpendicular from origin चाहिँ 5 छ भनेको छ। यो स्ट्रेट लाइनबाट ओरिजिनबाट एउटा पर्पेन्डिकुलर आउँछ अरे लाइन हैन, उसले चाहिँ 5 युनिट बनाउँछ अरे यो स्ट्रेट लाइनसँग आउँदाखेरि भनेको छ। र फेरि यो पर्पेन्डिकुलर लाइन जुन छ यो पर्पेन्डिकुलर लाइनले चाहिँ एक्स एक्सिससँग 30 एङ्गल बनाउँछ भनेको छ। भने हामीलाई चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन कति हो भन्ने कुरा चाहिँ चाहियो। हामीलाई के थाहा छ भन्दाखेरि equation of straight line in normal form के हो त, x cos alpha plus y sin alpha equals to p भन्ने कुरा थाहा छ। अब हामीलाई के थाहा छ भने अल्फा here alpha भनेको कति भयो 30 डिग्री, किन भन्दा अल्फा भन्ने बित्तिकै एक्स एक्सिससँग कति एङ्गल बनायो भन्ने कुरा चाहिँ अल्फा भयो त्यो लाइनले, पी भनेको पर्पेन्डिकुलर डिस्टेन्स भयो क्या, यति perpendicular distance P equals to कति भयो त 5 युनिट दिएको छ भने यसलाई मैले इक्वेसन 1 सब्सटिट्युट गरेँ भने अब substituting value of alpha and P in equation 1 मा हाल्यो भने के हुन्छ त, x into cos 30 degree plus y into sin 30 degree equals to 5 हुन्छ। अब यसलाई सल्भ गर्ने, cos 30 भनेको के हो त √3/2 हुन्छ, plus y into sin 30 भनेको के हो 1/2 हुन्छ, equals to 5 or √3x by 2 plus y by 2 equals to 5 or √3x plus twice y equals to 5 by 2 or √3x plus twice y equals to 10 हुन्छ। यही भयो, के भयो त यो इक्वेसन 2 छ भने is the required equation of straight line